यहाँहरू सबैजनालाई जय मसीह। स्वागत गर्न चाहन्छु आजको विषयवस्तुमा। म विराज राई एक्सेप्ट र आजको विषयवस्तु रहेको छ एउटा सिक्काको दुईवटा पाटा र यो चाहिँ दोस्रो भाग रहेको छ। पहिलो भाग तपाईहरुले हेर्नुभएको छैन भने यसको लिङ्क डिस्क्रिप्सन बक्समा रहेको छ र सिधै च्यानलमा भिजिट गरेर पनि हेर्न सक्नुहुनेछ। र यो टपिकलाई मैले किन निरन्तर दिन चाहेको भन्दाखेरि आज पनि म केही कुराहरू समेट्न चाहन्छु। सायद मैले अस्ति धेरै कुराहरू समेट्न सकिनँ होला, तर जति कुरा लम्बाए पनि अथवा जति धेरै एक्सप्लेन गरे पनि यसको निष्कर्ष चाहिँ एउटै हुन्छ। हुन त होइन, बुझ्नेले पक्कै पनि धेरै कुरा बुझिसक्नु भएको छ पहिलो भाग हेरेर नै। तर पनि अझै पनि म तपाईँहरूलाई केही कुराहरू भन्न चाहन्छु। जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छ होइन, अब यही टपिकमा म बोलिराखेको छु। यहाँनिर एउटा पेपर छ, यो पेपर हो, अनि यहाँ यसमा मैले केही लेखेको छु र अर्कोपट्टि पनि मैले केही लेखेको छु, किनभने यसको दुईवटा पाटा छ। यदि यसको दुईवटा पाटा होइन भने मैले एकपट्टि मात्रै लेख्नु पाउँथेँ होइन, एकपट्टि केही पनि लेख्नै पाउने थिइनँ। तर यसको दुईवटा पाटा छ, पेपर एउटा हो है, तर यसको दुईवटा पाटा छ। दुईवटा पाटा हेर्नुहोस् है, स्पष्ट होइन। अनि तपाईँहरूले मलाई अहिले हेर्दै हुनुहुन्छ, यो मेरो अगाडिको पाटा हो। म तपाईँहरूतिर फर्केको कारणले गर्दाखेरि तपाईँहरूले मेरो अगाडिको पाटा मात्रै देख्नुहुन्छ, अगाडिको भाग मात्रै देख्नुहुन्छ, तर मेरो पछाडिको भाग चाहिँ तपाईँहरूले अहिले देख्न सक्नुहुन्न। तर जो मेरो पछाडि छ उसले मलाई देख्न सक्छ, मेरो पछाडिको भाग उसले देख्न सक्छ, तर अगाडिको भाग फेरि उसले देख्न सक्दैन, किनभने म चाहिँ तपाईँहरूतिर फर्केको छु, उनीहरूतिर होइन है। त्यसरी नै अहिले जो मेरो अगाडि हुनुहुन्छ उहाँहरूले मेरो अगाडि मात्रै देख्नुहुन्छ र मेरो पछाडि देख्नुहुन्न, र जसरी जो चाहिँ मेरो पछाडि हुनुहुन्छ उहाँहरूले मेरो पछाडि मात्रै देख्नुहुन्छ र मेरो अगाडि देख्नुहुन्न। म मान्छे त डल्लै उभिराखेको छु, तर मेरो दुईवटा पाटा यहाँ डिफरेन्ट छ, फरक छ। म एउटा मान्छे उभिरहेको छु बिचमा, 100 जनाले उताबाट मलाई हेरिरहनु भएको छ, जसले मेरो अगाडिको पाटा मात्रै देख्नुहुन्छ। मान्छे चाहिँ म डल्लै छु, सिँगै छु, र 100 जना मेरो पछाडि उभिनु भएको छ, उहाँहरूले फेरि मेरो अगाडि देख्नुहुन्न, मेरो पछाडि मात्रै। सेम थिङ होइन, एउटा सिक्काको दुईवटा पाटाबाट हामी के बुझ्ने? कतिपटक मलाई तपाईँहरूले अगाडिबाट अहिले हेर्दै हुनुहुन्छ र पछाडिबाट पनि अरूले मलाई हेर्दैछन्। सपोज उदाहरणको लागि तपाईँहरूले मेरो अगाडि हुनेहरूले मेरो अगाडि देख्नुभयो र पछाडि हुनेहरूले मेरो पछाडि देखे, तर एट the same time त्यही बेला के म भित्र भएको मनुष्यतालाई उनीहरूले देख्छन्, पछाडिकोहरूले देख्छन् अथवा अगाडि हुनेहरूले देख्छन्? देख्दैनन्। कति कुराहरू चाहिँ आँखाले मात्रै देखिँदैन प्रिय हो होइन। त्यही भएर पनि मानिसको एउटा मनुष्यता छ नि, एउटा बाहिर संसारमा छ, बाह्य छ होइन, जो आँखाले देख्न सकिन्छ, जसको चाहिँ एउटा शारीरिक बनावट छ के, तर शारीरिक बनावटलाई त यो शारीरिक आँखाले देख्छ, तर भित्रको कुराहरू देख्नको लागि अथवा बुझ्नको लागि चाहिँ आँखाले देखेर हुँदैन प्रिय हो, कानले सुनेर हुँदैन, मनले सुन्नुपर्छ र मनले नै देख्नुपर्छ, अथवा हृदयले सुन्नुपर्छ र हृदयले नै त्यो कुरालाई बुझ्नुपर्छ। धेरै पटक हामी आँखा देखेन भनेर आँखाले दोष दिन्छौँ होइन। अब उसको मनभित्रको कुरा आँखाले देख्ने नै होइन नि त, मनले पो देख्ने हो त। भनेपछि यो अर्को पाटा हो, भित्र पाटा अर्कै छ। हामी मान्छे डल्लै कुदी हिँडेको हुन्छौँ होइन, अगाडि पछाडि पनि मान्छेले देख्छ, ल घुमी घुमी हेर्न पनि सक्छ, हाम्रो चारै पाटो हेर्न सक्छ। बाहिर संसारमा हाम्रो शारीरिक बनावटलाई उसको शारीरिक आँखाले हामीलाई चारैतिरबाट हेर्न सक्छ, तर त्यति नै बेला हाम्रो भित्रको कुरा चाहिँ उसले देख्न पाउँदैन, देख्न सक्दैन उसको आँखाले। यदि हाम्रो भित्रको कुरा पनि कसैले देख्न चाहन्छ र सुन्न चाहन्छ अथवा बुझ्न चाहन्छ भने उसले आँखाले कानले होइन, मनले हृदयले बुझ्न कोसिस गर्नुपर्छ र सुन्न सक्नुपर्छ, तब मात्र क्लियर हुन्छ त्यो कुरा। होइन भने हामीभित्र भएको त्यो एउटा हिडन साइड छ नि होइन, लुकाइएको अथवा भित्र होइन मनुष्यता छ नि, त्यो कुरालाई चाहिँ मानिसको आँखाले देख्न सकिँदैन। यो अर्को पाटा हो। परमेश्वरको वचनलाई पनि हेर्छौँ भने अथवा बाइबललाई हेर्छौँ भने पनि बाइबल सिङ्गो डल्लो पुस्तक हो होइन, डल्लै एउटा पुस्तक छ, तर त्यसमा पनि दुईवटा पाठहरू छ, पुरानो करार, नयाँ करार, ओल्ड टेस्टामेन्ट, न्यू टेस्टामेन्ट होइन। अनि ओल्ड टेस्टामेन्टभित्रको घटनाक्रमहरू पनि एकदम फरक छन् र न्यू टेस्टामेन्टमा घटनाहरू धेरै फरक छन्।
ओल्ड टेस्टामेन्टमा विश्लेषण गरेको कुराहरू धेरै फरक छन् र न्यू टेस्टामेन्टमा विश्लेषण गरेको कुराहरू धेरै फरक छन्। होल बाइबलले ख्रीष्ट येशूलाई देखाए तापनि त्यो ख्रीष्ट येशू देखाउनको निम्ति अथवा ख्रीष्ट येशू प्रकट हुनुभन्दा अगाडिसम्मको सम्पूर्ण घटनाक्रमलाई हेर्छौँ भने र ख्रीष्ट येशू प्रकट भइसक्नु भए पछाडिको त्यो घटनाक्रमहरूलाई हेर्छौँ भने धेरै फरक हामी पाउँछौँ। तर सिक्का चाहिँ एउटै हो, यानि कि परमेश्वर चाहिँ एउटै हो, परमेश्वरको योजना पनि एउटै हो, ख्रीष्टलाई ल्याउनु, ख्रीष्टलाई प्रकट गर्नु नै थियो। तर होल स्टोरीमा हामी हेर्छौँ भने, होल बाइबलमा हेर्छौँ भने फरक फरक घटनाक्रमहरू हामी पाउँछौँ। त्यस कारणले गर्दाखेरि एउटा सिक्काको दुईवटा पाटामा म तपाईँहरूलाई के भन्न चाहन्छु भने, हैन, धेरै पटक हामीले हैन कति कुराहरू आँखाले देखेर जान्न अथवा पहिचान गर्न चाहन्छौँ तर मनले होइन। अनि धेरै कुराहरू हामी कानले सुन्न चाहन्छौँ र बुझ्न चाहन्छौँ तर हृदयले होइन। तर बाइबललाई चाहिँ हामी हेर्छौँ भने शारीरिक पनि हो, आत्मिक पनि हो, होइन। बाइबल चाहिँ एउटा बाइबल हो, वचन हो, तर त्यसलाई चाहिँ पहिला पढ्ने, सुन्ने अनि त्यो कुराहरू चाहिँ हाम्रो दिमागले कति बुझ्दैन, हृदयले बुझ्नुपर्छ, आत्माको कुरालाई हेर्नुपर्छ, अदृश्यको कुरालाई हेर्नुपर्छ, परमेश्वरको आत्मालाई हेर्नुपर्छ, परमेश्वरको अदृश्य योजनाहरूलाई, रहस्यको कुराहरूलाई हामीले हेर्नुपर्छ। तब मात्र वचनले भन्न खोजेको कुराहरू हामी बुझ्छौँ। होइन भने ख्रीष्ट येशूले पनि संसारकै कुराहरूको एउटा उदाहरण दिएर उहाँले भन्नुभएको छ, होइन। अब त्यसलाई हामीले साँच्ची नै बुझ्नु सकेनौँ भने, त्यसको अर्थ बुझेनौँ भने हामीलाई त्यो वचनहरू सामान्य रहेछ लाग्छ है। रायोको दाना जत्रो विश्वास भयो भने ख्रीष्ट येशूले भन्नुभएको छ त्यो पहाड खस, समुद्रमा खस भन्दा त्यसै हुनेछ, रायोको दाना जत्रो, होइन। यदि यसको रहस्यहरू हामीले आत्मामा बुझेनौँ भने, सत्यतामा बुझेनौँ भने गाह्रो हुन्छ। परमेश्वरको राज्य चाहिँ समुद्रमा हानिएको जाल जस्तै हो, जसमा धेरै थरीका माछाहरू पर्छन्, असललाई भाँडामा लगाइन्छ र खराबहरूलाई चाहिँ आगोमा फ्याँकिन्छ। अब यही संसारकै कुराहरूको विषयलाई लिएर ख्रीष्ट येशूले दृष्टान्तमा बोल्नु भएको छ। यसलाई हामीले रहस्यको कुरामा, आत्माको कुरामा, अनन्तको कुरामा, सत्यको कुरामा, स्थिर कुरामा, रहिरहने कुराहरूमा हामीले बुझ्न सकेनौँ भने यी कुराहरू हामीलाई सामान्य लाग्छ प्रिय हो। त्यस कारणले गर्दाखेरि वचनको दुईवटा पाटाहरू छ, एउटा आत्मिक, एउटा व्यवहारिक। व्यवहारिक भनेको अब शारीरिक भने जस्तै, होइन। त्यस कारणले गर्दाखेरि अस्ति हामीले हेऱ्यौँ हिब्रू 4 अध्यायको 12 पदमा कि परमेश्वरको वचन चाहिँ कुनै पनि दुई धारे तरवारभन्दा अझ धेरै शक्तिशाली छ, अझै धेरै धारिलो छ भनेर हामीले हेऱ्यौँ है। त्यस कारणले गर्दाखेरि आज म तपाईँहरूलाई के भन्न चाहन्छु भने, यदि परमेश्वरको वचनलाई हामी बुझ्न चाहन्छौँ भने एउटा पाटाले मात्रै हुँदैन। आँखा के भन्छ, बाइबल पढिसक्छु भनेर फटङ टङ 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 पढिसकेर मात्रै हुँदैन। पढिसक्नु एउटा पाटो हो। मैले पनि पढिसकेको छु र फेरि पढ्दैछु। जुन अहिले यो च्यानलमा तपाईँहरूले विलापसम्मको अडियो बाइबल मैले लगाइ पनि सकेको छु, जुन तपाईँहरूले सुन्न पनि सक्नुहुन्छ, होइन। तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ। पढिसक्नु एउटा पाटो हो, तर त्यसलाई बुझ्नु, त्यसलाई अझै गाढ धन चाहिँ खोज्नु, अझै रहस्यको कुराहरू बुझ्नु, पवित्र आत्मामा अझै प्रज्वलित हुनु, त्यो अर्को पाटो छ। त्यही कारणले गर्दाखेरि होइन, दुईवटा पाटो हुन्छ। एउटा सिक्का हो, होइन, वचन त्यही नै हो, तर वचनलाई व्यवहारिक र आत्मिक रूपले हामीले बुझ्न सकेनौँ भने वचन हाम्रो निम्ति जस्ट सिक्का मात्रै हुन्छ। अनि दुईवटा पाटो पनि आफ्नो आफ्नो ठाउँमा छ, तर त्यसले हाम्रो जीवनमा परिवर्तन ल्याउँदैन। सो अलिकति व्यावहारिक कुराहरू हामी हेर्छौँ भने, होइन, जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छ, अस्ति मैले सिक्का पनि देखाएँ, आज चाहिँ यसलाई एउटा सिक्काको रूपमा लिनुहोला जसको दुईवटा पाटा छ। मैले यतापट्टि पनि केही लेखेको छु र यतापट्टि पनि केही लेखेको छु, किनभने यसको दुईवटै पाटा छ। त्यस कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि होइन, सुखको एउटा पाटो छ, दुःखको एउटा पाटो छ। यो हुन्छै हुन्छ। कसैले भन्छ this is the life, होइन, कहिले रुनुपर्छ, कहिले हाँस्नुपर्छ, कहिले सोचेको कुरा पाउनलाई पनि धेरै पर्खिनुपर्छ, कहिले सोच्दै नसोचेको कुरा पाइन्छ, हैन। कहिलेकाहीँ हामी कति धेरै उत्साहित हुन्छौँ, कहिलेकाहीँ हामी निरुत्साहित पनि हुन्छौँ, कहिलेकाहीँ हामी यति धेरै आशा गर्छौँ, कहिलेकाहीँ हामी निराशा पनि हुन्छौँ, कहिलेकाहीँ हामी यति भलात्मी मान्छे बन्छौँ, होइन, ज्ञानी जस्तो, कहिलेकाहीँ हामी मूर्ख र हामी गैर जिम्मेवार व्यक्ति जस्तो हामी बनिपठाउँछौँ। कहिलेकाहीँ हामी कस्तो असल मान्छे जस्तो हामी देखिन्छौँ र गर्छौँ पनि, कहिलेकाहीँ चाहिँ हामी फेरि खराब गर्ने मान्छे जस्तो पनि भइपठाउँछौँ। कहिलेकाहीँ हामी दयाले प्रेमले बोल्छौँ, कहिलेकाहीँ हामी रिसले पनि बोल्छौँ। हामीलाई चाहिँ परिस्थितिहरूले, समयले, होइन, अवस्थाहरूले हाम्रो एपिरेन्सहरूलाई फरक पारिराखेको हुन्छ, हाम्रो प्रेजेन्टेसनहरूलाई, होइन। सो हामी के बुझ्छौँ भने जसरी एउटा सिक्काको दुईवटा पाटो हुन्छ, दुईवटा पाटो भए तापनि सिक्का चाहिँ एउटै हो र त्यो सिक्का आफैमा एउटा पूर्णता हुन्छ। दुईवटा पाटा भए पनि त्यसको भ्यालु चाहिँ एउटै हुन्छ अथवा त्यसको प्रपोज एउटै हुन्छ। एक पाटा मात्रै लगेर हामीले दोकानमा एक पाटाको यो सामान दिनु र अर्को पाटाको चाहिँ यो सामान दिनु हामी भन्दैनौँ, किनभने होल सिक्काको चाहिँ एउटै भ्यालु हुन्छ, एउटै मूल्याङ्कन हुन्छ। तर सिक्का त त्यसरी नै डिजाइन भएको हुन्छ, त्यही कारणले गर्दाखेरि त्यसरी चल्छ। तर वचनलाई अघि पनि मैले भने, वचनलाई कसरी डिजाइन गरिएको छ, कसरी बोलिएको छ, त्यसलाई हामीले त्यसरी बुझेनौँ भने हामीलाई वचन सामान्य लाग्न सक्छ या हामी पढ्नु पनि मन नलाग्ला। त्यस कारणले गर्दाखेरि वचनको विषयलाई मैले लिएँ। अरू कुराहरू जस्तै असल र खराबको कुराहरू छन्, सिमिलर कुराहरू, होइन। कतिपटक एउटै मान्छेले असल पनि गर्छ र त्यही मान्छेले खराब पनि गर्छ, होइन। फेरि कतिपटक त्यो मान्छे स्थिर हुन्छ आफ्नो योजनामा, आफ्नो काममा, कतिपटक त्यो मान्छे फेरि अस्थिर पनि बन्छ। कतिपटक त्यो मान्छेले प्रेम जनाउँछ, प्रेम देखाउँछ, अनि फेरि कतिपटक त्यही मान्छेले घृणा पनि देखाउँछ। कतिपटक त्यो मान्छेले माया र दया पनि देखाउँछ, कतिपटक त्यो मान्छेले फेरि रिस र क्रोध पनि देखाउँछ, होइन। कतिपटक मान्छेले तथ्यको कुराहरू, सत्यको कुराहरू बोल्दछ भने कतिपटक चाहिँ भरमको कुराहरू पनि बोलिदिन्छ, होइन। कतिपटक चाहिँ झुटो कुराहरू पनि बोलिदिन्छ। अनि कतिपटक चाहिँ मान्छेले प्रकृतिको कुराहरू, होइन, र प्राकृतिक कुराहरू बोली पठाउँछ, तर कतिपटक चाहिँ अप्राकृतिक कुराहरू, होइन, अथवा असभ्य कुराहरू बोली पठाउँछ। कतिपटक मान्छेले राम्रैसँग न्याय गर्छ हरेक कुराको, तर कतिपटक चाहिँ फेरि त्यही मान्छेले अन्याय गरिराखेको हुन्छ। अनि कतिपटक चाहिँ धेरै मान्छेहरू शान्तिमा बस्छन्, मेलमिलापमा बस्छन्, होइन, आनन्दमा। अनि तर कतिपटक मान्छेहरू अशान्तिमा बस्छन्, अशान्ति गर्ने खालको कामहरू गरिपठाउँछन्। अनि कतिपटक मान्छेहरू गरिब भएर बाँचिराखेको हुन्छन्, तर समय आउँदाखेरि, होइन, उनीहरूले मेहनत गर्दै गयो भने त्यही गरिब मान्छे फेरि धनी भएर धनी जीवन जिराखेको हुन्छ। त्यही मान्छे हो, तर कति रोल गर्दो रहेछ मान्छेले, हामी हेरौँ न, होइन, कतिवटा पाटोहरू रहेछ हाम्रो जीवनमा। अनि कतिपटक मान्छेहरू अँध्यारोमा हिँडिराखेको हुन्छ, होइन। अब अँध्यारो त रात परेपछि हुन्छ, अनि लाइट छैन भने पक्कै पनि अँध्यारो त अँध्यारोमै हिँड्नुपर्ने हुन्छ। अनि तर कतिपटक मान्छेहरूले उज्यालोमा बस्न रुचाउँछन्, होइन, अथवा उज्यालो जस्तै असल कुराहरू गर्न रुचाउँछन्। तर कतिपटक मान्छेहरू अन्धकार जस्तै अन्धकारको कामहरू रुचाइ पठाउँछन् र गरिपठाउँछन्। मान्छे हो, मान्छेलाई चाहिँ परमप्रभुले उसको स्वभावबाट नै चिन्नुहुन्छ है। त्यस कारणले गर्दाखेरि कतिपटक, होइन, मानिसहरू अब जन्मिनु त जन्म्यो, अनि जो जन्म्यो शरीरमा, अनि एउटा पाटो हो त्यो, अनि अर्को पाटो फेरि मृत्यु छ अन्तमा। त्यो एउटै मान्छे हो, जन्म्यो एउटा पाटो, होइन, एउटा समयमा, फेरि मर्छ अर्को समयमा, त्यो अर्को पाटो भयो। र जीवनभरि त्यो जन्मपछि र मृत्युसम्मको समयमा त्यो बिचमा चाहिँ मान्छेहरू जिराखेको हुन्छ। अनि त्यो जीवनकालभरि के के गर्छ गर्छ, कहिले असल गर्ला, कहिले खराब, होइन। किनभने जिन्दगीमा एउटा मानिसको पाटो छ कि, हरेक पाटो छ। अनि कतिपटक चाहिँ हामी हेर्छ भने मान्छेसँग पैसा, धन, इज्जत सबै कुराहरू हुन्छ, कतिपटक भएको पनि गुमाइ पठाउँछ, रित्तो हुन्छ। यो यसको पाटो हो के, जुन भाँडा भरि छ त्यसलाई पोखाउने बित्तिकै त्यो भाँडा रित्तो हुन्छ, होइन। भनेपछि हामीले बुझ्ने त्यो भाँडा पुरा हुनु एउटा पाटो र रित्तिनु एउटा पाटो हो, हैन। अनि कतिपटक मानिसहरूले बिजनेस गर्छन् जीवनमा, हैन, अनि बिजनेस चाहिँ बिजनेस हो, एउटा पाटा भयो, एउटा सिक्का भयो, अनि कतिपटक फाइदा हुन्छ, कतिपटक बेफाइदा हुन्छ, घाटामा जान्छ, हैन। सो यो कुराहरू हैन गर्दै जाँदाखेरि जीवनमा हामी बढ्दै जाँदाखेरि कतिपटक आदर आउँछ, कतिपटक अनादर आउँछ, कतिपटक सहायता आउँछ, कतिपटक सहायता आउँदैन, कतिपटक हौसला आउँछ, कतिपटक आउँदैन। किनभने आउने एउटा पाटो हो, नआउने एउटा पाटो हो, हैन। सम्मान पाउने एउटा पाटो हो, नपाउने अर्को पाटो हो। So this is the life, अगाडि बढिरहन्छ। सो हामीले के सिक्ने भन्दाखेरि जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छ, त्यसरी नै हाम्रो जीवनको दुईवटा पाटाहरू हुन्छ, जहिले पनि दुईवटा पाटाहरू है। परिस्थितिहरूलाई जित्दै अगाडि बढ्ने, अवस्थाहरूलाई परिवर्तन गर्दै अगाडि बढ्ने। जब पनि हाम्रो जीवनमा सतावटहरू आउँछ अथवा कस्तो परिस्थितिहरू आउँछ, त्यो परिस्थिति हामीले जितेनौँ भने त्यो परिस्थितिले हामीलाई जित्छ। त्यो परिस्थितिलाई हामीले बदल्न सकेनौँ भने त्यो परिस्थितिले हामीलाई बदल्छ, हैन। त्यो परिस्थितिलाई हामीले जित्यौँ भने हामी अगाडि बढ्छौँ होला, तर परिस्थितिले हामीलाई जित्यो भने हामी पछाडि धकेलिन सकिन्छ। त्यो पाटोहरू छ है। पाटो चाहिँ एउटा हो अथवा जीवन चाहिँ एउटा हो, परिस्थिति चाहिँ एउटा हो, तर त्यहाँनिर दुईवटा पाटो छ, अगाडि बढ्ने कि पछाडि हट्ने, माथि उठ्ने कि तल दबिने, हैन, चम्किने कि त्यहीँनिर अँध्यारोमा गुम्सिने। त्यस कारणले गर्दाखेरि प्रिय, परमेश्वरको वचनले पनि हामीलाई जो कमजोर छ उसलाई बलियो पार्न उहाँले उत्साह दिनुहुन्छ। हरेक सिक्काको दुईवटा पाटो हुन्छ र हरेक कुराको दुईवटा अर्थ हुन्छ। उदाहरणको लागि do or do not, हैन, गर अथवा नगर, हुन्छ र हुन्न, हैन। तपाईँ खाना खानुहुन्छ, अब खानेले हुन्छ भन्छ, नखानेले हुन्न, खाँदिन भन्छ। खाना चाहिँ खानै हो, एउटा पाटो छ त्यहाँनिर। एउटा सिक्काको ठाउँमा हामीले एउटा खानालाई लिन सकिन्छ। जसको पेट भरेको छ उसले खाना खाँदैन, जो भोकाएको छ उसले खाना खान्छ। That's mean एउटा सिक्काको दुईवटा पाटा, एउटा कुराको दुईवटा अर्थ। अनि त्यो दुईवटा अर्थ चाहिँ खासमा एक्चुअलमा चाहिँ एउटा कुराको अर्थ एउटै हुन्छ, तर व्यावहारिक रूपमा हेर्दाखेरि do or do not, yes or no, हैन, व्हाइट एन्ड ब्ल्याक भने जस्तो त्यसले फरक अर्थ ल्याउँछ। खान्छु र खान्नमा यो दुईवटा एकअर्काको अपोजिट वर्ड भयो नि त, हैन, सिमिलर भएन नि त। त्यही कारणले गर्दाखेरि हाम्रो जीवनमा पनि धेरै पटक अप्स डाउन आउँछ, तर आउनुपर्छ। यो एउटा सिक्का हो, त्यसलाई हामीलाई माथि लाने खालको अवसर आयो भने हामी त गइ नै हाल्यौँ, तर हामीलाई तल पार्ने खालको परिस्थितिहरू आउँदै गर्दाखेरि पनि हामीले त्यो परिस्थितिलाई जित्न सक्नुपर्छ। किनभने परिस्थिति चाहिँ एउटा सिक्काको रूपमा उभिन्छ, त्यहाँनिर दुईवटा पाटो हुन्छ, जित्ने र अगाडि बढ्ने, हार्ने र पछाडि त्यहीँ थच्चिने, त्यसरी नै दुईवटा अप्सनहरू हुन्छ। सो जसरी एउटा सिक्काको दुईवटा पाटा हुन्छ, त्यसरी नै हाम्रो जीवनमा, दैनिक जीवनमा हामी अगाडि बढिराख्ने एउटा पाटो हुन्छ भने हामीलाई अगाडि बढ्न नदिनको निम्ति धेरै अब्सट्याकलहरू, होइन, अवरोधहरू आउने एउटा पाटो छ। सो जसरी जित्ने एउटा पाटो छ, त्यसरी नै हार्ने एउटा पाटो पनि छ। तर यदि कसैले हारलाई जितेर जान्छ भने पक्कै पनि ऊ जितको पाटोमा जहिले पनि अगाडि बढ्न सक्छ। सो आजको भिडियोमा म यति नै कुराहरू समेट्न चाहेँ। तपाईँहरू सबैजनालाई thank you very much सुनिदिनु भएको लागि, हेरिदिनु भएको लागि। See you on next video. Thank you very much.